भाग 5, दृष्टिकोण नै सबै थोक। पेट्टी लाबेलेले आफ्नो गीत दृष्टिकोण नै सबै थोक हो मा आफूले कुन किसिमबाट आफ्नो व्यक्तित्वमा निखार ल्याएर आफ्नो स्वरूप बदले भन्ने कुरा बताएका छन्। संसारलाई हेर्ने तरिकामा आएको उनको आन्तरिक परिवर्तनको बाहिरी अभिव्यक्तिका रूपमा त्यो गीत थियो। उनको दृष्टिकोण परिवर्तन भएको थियो। उनले आफ्नो सोचाइ र काम गर्ने तरिका बदलेका थिए। अब उनीसँग एउटा दृष्टिकोण थियो। हामीले सधैँ याद राख्नुपर्ने कुरा भनेको वास्तविक परिवर्तन भित्रैबाट बाहिर आएको हुन्छ। तपाईँ आफूभित्र जस्तो अनुभव गर्नुहुन्छ, अन्तत त्यसबाटै तपाईँ बाहिर कस्तो व्यवहार गर्नुहुन्छ भन्ने कुरा तय भएको हुन्छ। तपाईँलाई आफ्नो बाहिरी व्यक्तित्वलाई बदल्ने इच्छा राम्रो लागेको हुन्छ, तर दूरगामी परिवर्तनका लागि तपाईँले आफ्नो आन्तरिक व्यक्तित्वलाई पनि परिवर्तन गर्नुपर्ने हुन्छ। हामीलाई थाहा छ, जीवनमा आफ्नो अवस्था सुधार्नका लागि हामीले ठुलो सपना देख्नुपर्ने हुन्छ, ठुलो विचार गर्नुपर्ने हुन्छ, आफ्नो चेतनामा विजेताले जस्तै गरी सोचाइ राख्नुपर्छ, त्यसपछि आफ्नो यात्रा जारी राख्नुपर्छ र एउटा नयाँ दृष्टिकोण अपनाउनुपर्छ। संसारलाई हेर्ने नयाँ दृष्टिकोण तपाईँको मानसिकता, दृष्टिकोण, सोचाइ, भावना, वरपरका घटना र परिस्थितिलाई हेर्ने तरिका मिलेर बनेको हुन्छ। आफूले गरेको र जीवनमा घट्न सक्ने घटनाहरूप्रति तपाईँले जनाउने प्रतिक्रियाबाटै तपाईँको दृष्टिकोण बन्छ। दृष्टिकोण नै हाम्रो सफलता वा असफलताका लागि निर्णायक तत्त्व हो भन्ने कुरामा कुनै शङ्का छैन। दृष्टिकोण तपाईँले आफ्नो जीवनमा आफ्ना लागि चाहेको परिणाम प्राप्त गर्नका लागि महत्त्वपूर्ण तत्त्व हो। यो एउटा रहस्य हो जसले तपाईँको अनौठो किसिमको मेसिनलाई चलाइरहेको हुन्छ र त्यसलाई सक्रिय पार्छ। जस्तो डाक्टर कार्ल मेनिन्जर भन्छन्, दृष्टिकोण तथ्यभन्दा धेरै महत्त्वपूर्ण हुन्छ। त्यो सही पनि हो। दृष्टिकोण सफलता र असफलता बीचको अन्तर हो। यी सबै कुरा दृष्टिकोणकै बारेमा हुन्। तपाईँको दृष्टिकोण तथ्यभन्दा धेरै महत्त्वपूर्ण हुन्छ। कैयौँ पटक हामी जित्नै नसकिने खालका समस्याको सामना गर्छौँ वा हाम्रो जीवनमा केही परिस्थितिलाई परिवर्तन गर्नै सक्दैनौँ, तर पनि हाम्रो दृष्टिकोण तथ्यको तुलनामा धेरै महत्त्वपूर्ण रहेको हुन्छ। एउटा तथ्य यस्तो थियो, स्टेभी जन्मैदेखि अन्धा थिए। उनको दृष्टिकोण थियो, त्यसले के फरक पार्छ र, म यस कुरालाई महान बन्ने बाटोमा बाधा बन्न दिने छैन। स्पड वेब पुड्का थिए, तर उनको दृष्टिकोण थियो, उनी गइरहेको लक्ष्यसम्म पुग्नका लागि उनको शरीरले उनलाई बाधा पुर्याउने छैन। उनले नेसनल बास्केटबल एसोसिएसनको प्रतियोगितामा जित हासिल गरे। हेलेन केलर जन्मैदेखि अन्धी र बहिरी थिइन्। त्यस जमानामा उनलाई अपाङ्ग बच्चाहरू हेर्ने संस्थामा पठाइएको थियो, तर उनी महान व्यक्ति बनेर निस्किन्। मित्रहरू, तपाईँको जीवनमा केही यस्ता तथ्यहरू हुन्छन् जसलाई परिवर्तन गर्न सकिन्न, तर तपाईँको दृष्टिकोणले त्यस तथ्यलाई नाघेर जान सक्छ। तपाईँले महान कार्य गर्न सक्नुहुन्छ। दृष्टिकोण नै सबै थोक हो। किथ हेरेल नेसनल स्पिकर्स एसोसिएसनका मेरा साथी हुन्। उनले मसँग मिलेर एउटा पुस्तक लेखेका छन् जसको नाम हो only the best on success. Keith एक अनौठा वक्ता पनि हुन्। उनको मुख्य सन्देश हुन्छ, दृष्टिकोण नै सबै थोक हो। संसारमा खरबौँ मानिस छन्, ती सबैसँग एउटा महत्त्वपूर्ण तत्त्व रहेको हुन्छ, त्यो हो दृष्टिकोण। कसैसँग हात, गोडा, आँखा र कान हुन सक्छ, कसैसँग नहुन पनि सक्छ, तर हरेकसँग दृष्टिकोण अवश्य हुन्छ। राम्रो कुरा भनेको तपाईँले त्यसलाई किन्नुपर्ने छैन, सित्तैमा पाउनुहुनेछ। तर तपाईँलाई तपाईँका लागि काम गर्ने खालको दृष्टिकोण आवश्यक छ। त्यसका लागि आवश्यक गुणहरूलाई विकास गरी आफ्नो सपना प्राप्त गर्न क्षमतावान बनाउनु छ भने तपाईँले काम गर्नुपर्ने हुन्छ, त्यसैमा काम गर्नुपर्नेछ। यो तपाईँले हातमाथि हात राखेर खोज्नुपर्ने चिज होइन। सकारात्मक दृष्टिकोण प्राप्त गर्नका लागि तपाईँले केवल एउटा निर्णय लिनुपर्ने हुन्छ। त्यो कार्य हुन सक्छ भने महसुस गर्नुपर्ने हुन्छ। तपाईँले आफ्नो वरपर घट्ने घटनाहरूलाई नियन्त्रणमा लिन नसक्नुहोला, तर तपाईँभित्र रहेको चिजलाई अवश्य नियन्त्रणमा लिन सक्नुहुन्छ। त्यसैले दृष्टिकोण नै सबै थोक हो। तपाईँ सकारात्मक र सफल दृष्टिकोण राख्ने निर्णय हरेक दिन लिनुहोस्। स्मरण रहोस्, त्यो कुरा सबै तपाईँमै निर्भर गर्छ। एउटा अर्को शुभ दिन। यो एउटा अर्को राम्रो दिन हो। म आजको दिनलाई सम्झेर धेरै खुसी भएको छु। म हरेक दिन यसै गरी रमाउने गर्छु। किन? किनभने यो दिन अर्को एउटा शुभ दिन हो। यो भनाइमा भविष्यको अनुमान गरिएको जस्तो लाग्छ। साँचो कुरा त थुप्रै यस्ता चिज छन् जसमाथि हाम्रो कुनै नियन्त्रण हुन सक्दैन, जस्तो कि मौसम। तर हामी आफ्नो जीवनप्रतिको दृष्टिकोणलाई नियन्त्रणमा लिन सक्छौँ। केही हप्ता अगाडि हामी कहाँ धेरै ठुलो आँधीबेहरी आयो। ठुलो गतिका साथ हावा चल्नुका साथै मुसलधारे वर्षा पनि भयो। एक ठाउँमा मलाई भाषण गर्नु थियो। म भित्र छिरेपछि कसैले सोध्यो, के तपाईँले कहिले यस किसिमको वर्षा भएको देख्नुभएको थियो? तपाईँले यस बारेमा के सोच्नु भएको छ? मैले जवाफ दिएँ, ठुलो आँधीबेहरीसहित वर्षा भएको छ। यो आजको राम्रो दिन हो। के तपाईँ पागल त हुनु भएन? मैले भने, म पागल भएको छैन। जब म आज बिहान उठेर बाहिर हेरेँ, ठुलो हावाहुरीका साथ पानी बर्सेको देखेँ र मैले भने, ओहो, आज कस्तो रमाइलो दिन, राम्रो दिन। उसले भन्यो, के भन्नुभयो? मैले भने, हो, यो मैले भनेको कुरा सही हो, आज शुभ दिन हो। किन? किनभने उठ्दाखेरि वर्षा भएको देखेर मलाई खुसी लाग्यो। कतिपय मानिसले थुप्रै काम गर्ने लामो सूची बनाइरहेका थिए।
ती काम उनीहरू आजै गर्नेवाला थिए। उनीहरूले ठाउँहरूको सूची बनाएका थिए, त्यहाँ उनीहरू जानेवाला थिए। केही मानिस बैठकहरूमा जानेवाला थिए, मित्रहरू कहाँ जानेवाला थिए, तर ती मानिस बिउजिन पाएनन्। तिनीहरूले वर्षा भएको देख्न सक्दैनन्। सुतेर उठेपछि म हरेक दिन कृतज्ञ हुन्छु, किनभने मलाई केही राक्षसलाई मार्ने र परिवर्तन गर्ने एउटा अर्को अवसर प्राप्त हुनेछ। त्यसैले यो एउटा शुभ दिन हो। मित्रहरू, यदि तपाईँलाई जीवनमा एउटा अर्को निशाना लगाउने अवसर प्राप्त हुन्छ भने हरेक दिन एउटा शुभ दिन हुनेछ। त्यसैले जीवनको आनन्द लिनुहोस्, जीवनलाई राम्ररी बाँच्नुहोस्, किनभने यो एउटा अर्को शुभ दिन हो। ईश्वरको आशीर्वाद छ। तपाईँ हरेक दिन बिउजेपछि कुन तरिकाबाट अरूलाई अभिवादन गर्नुहुन्छ? उनीहरूको अभिवादनको जवाफ कुन किसिमबाट फर्काउने गर्नुहुन्छ? तपाईँलाई मानिसहरूले के छ तपाईँको हालखबर भनेर सोद्धा तपाईँ गजब, ठिकै छ, राम्रो छ, चलिरहेको छ भन्नुहुन्छ वा जीवन खराब छ भनेर जवाफ दिनुहुन्छ? तपाईँ फुर्तीका साथ जोसिलो हिसाबबाट जवाफ दिनुहुन्छ वा केवल अरूले दिने किसिमबाट सोच विचारै नगरी फुर्तिलो नभई जवाफ दिनुहुन्छ? तपाईँ कुन किसिमको प्रतिक्रिया जनाउनुहुन्छ? अध्ययनले बताएअनुसार जीवनले जुन किसिमबाट तपाईँले जीवनमा प्रतिक्रिया जनाउनुहुन्छ त्यसै किसिमबाट तपाईँमा प्रतिक्रिया जनाएको हुन्छ। जिग जिग्लर भन्छन्, धेरै राम्रो। लेस ब्राउन भन्छन्, राम्रो भन्दा राम्रो झनै राम्रो। मेरो छोरा विलियम भन्छ, राम्रो। अनि वर्षौँसम्म म भन्ने गर्थेँ, शानदार, मैले योभन्दा राम्रो दिन देखेको थिएन, म आज बिउजेँ। मैले एक दिन सिकागोमा WLS रेडियोका अध्यक्ष जे मिरा जोन्ससँग भेटेँ। उनी आज मेरा सर्वश्रेष्ठ मित्रमध्येका एक हुन्। मैले उनीसँग पहिलो पटक भेट गर्दा उनलाई सोधेँ, तपाईँ आज कस्तो हुनुहुन्छ? उनको जवाफ थियो, म माथि ईश्वरको आशीर्वाद र वरदान प्राप्त छ। फेरि मैले सोधेँ, के भन्नुभयो? उनले भने, ईश्वरको आशीर्वाद र वरदान। मैले भने, कति राम्रो अभिवादन गर्नुभयो, के म पनि यसको प्रयोग गर्न सक्छु? उनले स्वीकृति जनाए, पक्कै पनि गर्न सक्नुहुनेछ। अन्य मानिसलाई पनि यसबारेमा बताउनुहोला। उनीहरूलाई पनि अभिवादनको शक्तिका बारेमा जान्नु अत्यावश्यक छ। उनीहरूलाई पनि कसरी सकारात्मक कुरा गर्ने भन्ने थाहा पाउनु जरुरी छ। तपाईँ कुन तरिकाबाट अरूलाई नमस्कार गर्ने गर्नुहुन्छ र उनीहरूसँग भेट्नुहुन्छ भन्ने कुराबाटै जीवनले नियमित रूपमा तपाईँलाई कुन तरिकाबाट अभिवादन भेट गर्छ भन्ने कुरा तय गर्छ। यसले तपाईँले भने जस्तै अरूलाई मात्र प्रभाव पार्ने होइन, तपाईँलाई पनि प्रभाव पारिरहेको हुन्छ। ममाथि ईश्वरको वरदान र आशीर्वाद प्राप्त छ। यसो भन्नाले तपाईँले कस्तो महसुस गर्नुहुन्छ भन्ने कुरा मात्र दर्शाउँदैन, बरु यसले तपाईँको जीवनका बारेमा पनि बताएको हुन्छ। यस भनाइमा तपाईँले आफूले महसुस गरेको कुरा पनि बताउनुहुन्छ। आफ्नो जीवनमा के भइरहेको छ र कस्तो किसिमका घटना घटेको देख्न चाहनुहुन्छ भन्ने कुरा पनि व्यक्त गर्नुभएको छ। तपाईँले राम्रो महसुस गर्दा र नगर्दा पनि तपाईँमाथि ईश्वरको आशीर्वाद र वरदान प्राप्त भइरहेको हुन्छ। तपाईँसँग खल्तीमा पैसा हुँदा र खल्ती रित्तो हुँदा पनि तपाईँलाई ईश्वरको आशीर्वाद प्राप्त भइरहेको हुन्छ। चिजहरू राम्रो लाग्दा र चुनौतीहरू आइपर्दा पनि तपाईँले ईश्वरको आशीर्वाद र वरदान पाइरहेको हुनुहुन्छ। ईश्वरको आशीर्वाद र वरदान, यो वाक्य मेरा कर्मचारी, परिवार र साथीहरूको समेत सूत्रवाक्य बन्न पुगेको छ। मैले यो धेरै श्रोतालाई सुनाइसकेको छु। पछि मैले ईश्वरको आशीर्वाद र वरदान क्लब नै खोल्नु पर्यो। क्लबमा एउटा न्युज लेटर र दैनिक रूपमा सकारात्मक सन्देशलाई निःशुल्क रूपमा अनलाइन इन्टरनेटमा उपलब्ध गराइन्छ। तपाईँ जीवनको अभिवादन उत्साह, जोस र जाँगरका साथ महान आशा लिएर गर्नुहुन्छ र त्यस किसिमबाटै भेट गर्नुहुन्छ भने जीवनले पनि त्यस किसिमबाटै प्रतिक्रिया जनाउनेछ। मित्रहरू, यो एउटा अर्को शुभ दिन हो। पक्कै ममाथि पनि ईश्वरको आशीर्वाद र वरदान प्राप्त छ। आशावाद। सफलता प्राप्त गर्नका लागि तपाईँले सकारात्मक दृष्टिकोण विकास गर्नु आवश्यक हुन्छ। हरेक दिन तपाईँले सकारात्मक दृष्टिकोण र सकारात्मक आशाको विकास गर्नु आवश्यक छ। सकारात्मक दृष्टिकोणको अर्थ हो हरेक अवस्थामा नराम्रोको सट्टा राम्रा कुराको खोजी गर्नु। सकारात्मक दृष्टिकोण भनेको वर्षा देखेर रोमाञ्चित हुनु हो, किनभने तपाईँलाई बोट बिरुवालाई बढ्नका लागि तथा फुल फुल्नका लागि वर्षाको आवश्यकता हुन्छ र बिना वर्षा हामी मरुभूमिमा बस्न पुग्छौँ भन्ने थाहा छ। सकारात्मक आशा गर्नु महान चिजको आशा गर्नु हो। एउटा पुरानो भनाइ छ, आम रूपमा चमत्कार आशा गर्ने र त्यसलाई स्वागत गर्ने मानिसहरूकै जीवनमा भएको हुन्छ। त्यसैले तपाईँ पनि महान चिजको आशा राख्नुहोस्, सकारात्मक मानसिक दृष्टिकोण विकास गर्नुहोस्, बल्ल तपाईँले महान कार्य गर्न पाउनुहुनेछ। सकारात्मक मानसिक दृष्टिकोणको मद्दतबाट तपाईँले कुनै पनि आँधी बेरीलाई नाघ्नुहुनेछ। प्रत्येक आशीर्वादसँग एउटा बोझ रहेको हुन्छ र एउटा बोझसँग एउटा आशीर्वाद। त्यसैले आशीर्वादको लक्ष्य बनाउनुहोस्। एउटा राम्रो दिनले शुभकामना देओस्। प्राय मानिसले दृष्टिकोणका बारेमा कुरा गर्दा उनीहरूको आशय कुनै व्यक्तिको व्यवहार, स्वभाव वा व्यक्तित्वका बारेमा भएको हुन्छ। हामी खराब दृष्टिकोण रहेका मानिसहरूलाई चिन्छौँ। खराब दृष्टिकोणले नराम्रो स्वभावतिर मात्र सङ्केत गर्ने होइन, यसले त खराब मानसिकता र संसारलाई हेर्ने नकारात्मक अनुमान पनि बोकेको हुन्छ। यसमा तपाईँ हरेक अवस्थाको नकारात्मक भागलाई मात्र देख्ने गर्नुहुन्छ। गिलास आधा भरी देख्नुभएको सट्टा आधा खाली मात्र देख्नुहुन्छ। नकारात्मक दृष्टिकोण यो संसारलाई निराशावादी दृष्टिकोणले हेर्नु हो। मैले एकपटक कतै पढेको थिएँ, निराशावादको परिभाषा थियो, जब अवसरले उसको ढोका ढकढक गरेको हुन्छ त्यति बेला पनि ऊ ठुलो आवाजले ढोका ढकढक्याएको भनेर गुनासो गर्ने गर्छ।
सकारात्मक मानसिक दृष्टिकोणले नकारात्मक दृष्टिकोणको साटो आशावाद र सकारात्मक आशाहरूको रचना गर्छ। जस्तो मेरा प्रिय साथी लरी विङ्गेट भन्छन्, तपाईँ जीवनमा के गर्नुहुन्छ भन्ने कुराले कुनै फरक पार्दैन। तपाईँ त्यस कामलाई नकारात्मक मानसिक दृष्टिकोणको साटो सकारात्मक मानसिक दृष्टिकोणका साथ बढी राम्रो किसिमबाट गर्न सक्नुहुन्छ। आशावादी। सकारात्मक मानसिक हेराइ विकसित गर्दा तपाईँ आशावाद पनि विकसित गर्नुहोस्। आशावादले राम्रा चिज हुने आशा गर्छ। यसमा तपाईँको कामहरूको परिणामस्वरूप सकारात्मक चिजहरू हुन लागेको छ भनेर विश्वास गर्ने क्षमता हुन्छ। यदि तपाईँ आशावादी हुनुहुन्छ भने हरेक चिजमा नराम्रोको सट्टा राम्रो देख्नुहुनेछ। सकारात्मक मानसिक हेराइलाई विकसित गर्दा तपाईँ आशावादी बनिरहने ध्यान राख्नुहोस्। इन्द्रधनुषको खोज गर्नुहोस् र जबसम्म पानी पर्दैन तबसम्म इन्द्रधनुष खुल्दैन भनेर याद राख्नुहोस्। सकारात्मक बनिरहनुहोस् र याद राख्नुहोस्, सकारात्मक चिन्तकले नै अदृश्यलाई देख्छ, अमूर्तको अनुभव गर्छ, असम्भवलाई हासिल गर्छ, तथ्याङ्कले देखाएअनुसार हेराइबाट फरक पर्छ। शारीरिक स्वास्थ्यमा पनि यसले असर गर्छ। सकारात्मक हेराइ हुने मानिस थोरै बिरामी हुन्छन्, बिरामी भएपछि चाँडो निको पनि हुन्छन्। मृत्यु नभएसम्म आनन्दले बाँच्नुहोस्। तपाईँको दृष्टिकोण तथ्यभन्दा ज्यादै महत्त्वपूर्ण हुन्छ। म वरिष्ठ नागरिक समूहको अगाडि बोलिरहेको थिएँ। त्यति बेला बीचमा एक महिलाले रोकिन्। उनले भनिन्, उनी निराश भइसकेकी छन्, अब उनको कुनै उपयोगिता छैन। मैले उनीसँग सोधेँ, के तपाईँलाई यस कुराको अनुभव छैन? कर्नल सैडर्सले केन्टुकी फ्राइड चिकनलाई 65 वर्षको उमेरसम्म सुरु नै गरेका थिएनन्। क्लारा पेलरले 80 वर्षको उमेरसम्म बिफ कहाँ छ भनेकै थिएनन्। त्यसपछि मात्र उनी एउटा लोकप्रिय टिभी स्टार बन्न पाएका थिए। जर्ज वर्न्सले 80 वर्षको उमेरपछि मात्र ओस्कर जितेका थिए र 90 वर्षको उमेरमा उनले 10 वर्ष अभिनय गर्न हस्ताक्षर गरेका थिए। वरिष्ठ नागरिकहरू म्याराथन दौडिरहेका छन्, व्यापार खोलिरहेका छन्, पहाड चढिरहेका छन् र अरू पनि विभिन्न किसिमका आश्चर्य लाग्दा काम गरिरहेका छन्। उनीहरूलाई थाहा छ उमेर ढल्किसकेको छ, तर उनीहरूको दृष्टिकोण रहेको छ, म युद्ध गर्नुको साटो थाकेर मर्न मन पराउँछु। जर्ज ओन्स भन्ने गर्थे, उनको सफलताको रहस्य थियो उनी बिहान उठेर पत्र पत्रिकामा श्रद्धाञ्जली भएका कोलमहरू पढ्ने गर्थे। यदि उनको नाम मर्नेवालाको सूचीमा हुँदैन थियो भने उनी व्यस्त हुन पुग्थे। उनी 100 वर्षसम्म बाँचे। उनी 65 वर्षको उमेरमा जिन्दगीबाट अवकाश लिएर जाने र अर्को एक वर्षपछि चिहानमा गाडिन पुग्ने मानिसहरूमध्येका थिएनन्। म तपाईँहरूसँग आग्रह गर्छु, तपाईँहरू जीवन बाँच्न आफू नमरेसम्म नछाड्नुहोस्। 60 वर्षको उमेरपछि पनि पिचिङ गर्ने महान निग्रो लिग बेसबल खेलाडी सैचेल पेजले भनेका थिए, उमेर शरीरसँग सम्बन्धित होइन, मस्तिष्कसँग सम्बन्धित हुन्छ। यदि तपाईँलाई त्यसको वास्ता हुँदैन भने त केही फरक पर्दैन। मित्रहरू, जीवनको आनन्द जीवनभरि नै लिनुहोस्। Madam CJ Walker. Madam CJ Walker एक ऊर्जावान महिला थिइन्। उनले आफ्नो सुरुवाती परिस्थितिहरूलाई महानता प्राप्त गर्ने मार्गमा अवरोध बन्न दिएनन्। उनी धेरै शिक्षित त थिएनन्, तर उनीसँग महान सकारात्मक मानसिक दृष्टिकोण थियो। आफ्नो दृष्टिकोणका कारणले गर्दा नै उनी बढी क्षमता भएका शिक्षित मानिसभन्दा माथि उठ्न सफल भइन्, अपत्यारिलो उचाइसम्म पुग्न सफल भइन् र थुप्रै मिलियन डलर कमाइन्। म्याडम सीजे वाकर अमेरिकामा करोडपति बन्ने पहिलो अश्वेत महिला थिइन्। उनलाई योग्यताले होइन बरु आफ्नो दृष्टिकोणले उचाइ निर्धारण गर्छ भन्ने कुरा महसुस भयो। तपाईँ पनि सकारात्मक मानसिक दृष्टिकोण विकास गर्नुहोस् अनि शिखरमा पुग्न सक्नुहुनेछ। मेरो एक साथीले मलाई दुईजना बच्चाहरूको कथा सुनाए। एकजना बालक आशावादी थियो र अर्को चाहिँ निराशावादी। अनुसन्धानकर्ताको एउटा समूहले सकारात्मक मानसिक दृष्टिकोण र नकारात्मक मानसिक दृष्टिकोणमाथि एउटा अध्ययन गरे र ती बच्चाहरूलाई प्रयोगमा सामेल गराए। सबैभन्दा पहिले उनीहरूको नकारात्मक दृष्टिकोण भएको बच्चालाई एउटा यस्तो कोठामा राखिदिए जहाँ नयाँ अनौठा र रमाइलो खालका खेलौना र भिडियो गेमहरू राखिएका थिए। त्यहाँ संसारभरिका बच्चाले सर्वश्रेष्ठ खेलौनाको रूपमा छानेका खेलौना र मेसिनहरू थिए। उनीहरूले त्यस बालकलाई त्यस कोठामा एक्लै छाडिदिएर भने, खेलेर राम्रोसँग समय बिताऊ। आशावादी बच्चालाई चाहिँ एउटा घोडाको लिदी भरिएको कोठामा राखियो। अनुसन्धानकर्ताले ती दुवै बच्चालाई दुवै तर्फबाट देखिने सिसाको माध्यमबाट हेर्दै गरिरहे। त्यहाँको दृश्य देखेर उनीहरू छक्क पर्न थाले। निराशावादी बालक कोठामा त्यत्तिकै रोएर मात्र बसिरहेको थियो। आशावादी बालक भने हाँस्दै मुस्कुराउँदै र दौडिँदै रमाइरहेको थियो। उसलाई निकै आनन्द आइरहेको थियो। अनुसन्धानकर्ताहरू निराशावादी बालक भएको कोठामा गएर उसँग रुनुको कारण बुझे। यतिका अनौठा खेलौनाहरूबाट आनन्द लिनका लागि उसलाई डर लागिरहेको थियो। ती खेलौना उसबाट कसैले खोसेर लैजाला, फुट्ला वा उसले चलाउँदा केही बिग्रेला भन्ने लागिरहेको थियो। अनुसन्धानकर्ताहरू आशावादी बालक रहेको कोठामा गए। ऊ अहिले पनि रमाइरहेको थियो, जबकि उसको वरिपरि घोडाको लिदीले कोठा भरिएको थियो। उनीहरूले त्यस बच्चालाई सोधे, तिमी किन धेरै रमाइरहेका छौ? बच्चाले जवाफ दियो, तपाईँहरूले मलाई मूर्ख बनाउन सक्नुहुन्न। जब यति धेरै घोडाको लिदी कोठाभरि छ भने घोडाको बछेडा पनि यहीँ कतै हुनुपर्छ। मित्रहरू, जीवन अति छोटो छ, यसलाई अधुरो किसिमले बाँच्नु उचित हुँदैन। तपाईँले आफ्नो जीवनलाई पूर्ण रूपले बाँच्छु भनेर निर्णय गर्नुपर्छ। प्रत्येक क्षणको आनन्द लिनेछु भनेर निर्णय गर्नुपर्छ। त्यसैले जीवनको पुरै आनन्द लिनुहोस्।
के मानिसले आत्महत्या गरेर आफ्नो जीवनलाई आफ्नै हातले समाप्त गर्नु लाजमर्दो कुरा होइन? त्यसैले तपाईँले पनि अलिअलि गरेर आफ्नो जीवनलाई बर्बाद गर्नुहुन्छ वा आफ्नो हिसाबबाट बाँच्न सक्नुहुन्न भने के त्यो लाजमर्दो कुरा होइन र? चाहे तपाईँ अलिकति गरेर त्यसो गर्नुहोस् वा एकैपल्ट गर्नुहोस्, अन्तिम परिणाम आखिरमा त्यही नै हुनेछ। त्यसैले यदि तपाईँ जीवनलाई पूर्ण रूपमा राम्ररी बाँच्न दिनुहुन्न भने थुप्रै वास्तविक सुखबाट वञ्चित हुनुहुनेछ। त्यसैले तपाईँ सधैँ जीवनलाई पूर्ण रूपमा बाँच्न दिनुहोस्। असाधारण विचारले असाधारण व्यक्तिलाई जन्माउँछ। महान व्यक्ति बन्नका लागि असाधारण विचारबारे सोच्नु, असाधारण कार्य गर्नु र असाधारण लक्ष्य पछ्याउनु आवश्यक हुन्छ। म्यान सर्च फर हिमसेल्फका लेखक र महान वैज्ञानिक रोलो मेका अनुसार साहस शब्द दर्छेरुवा होइन, बरु अरूकै अनुसार चल्नु हो। अरूकै हिसाबबाट चल्नुको परिणामस्वरूप प्रत्येक ठाउँमा मानिसहरू नक्कल गरिरहेका छन्। त्यसैले गर्दा उनीहरू कहाँ गइरहेका छन् र के गरिरहेका छन् भन्ने कुरा पनि उनीहरूलाई थाहै हुँदैन। उनीहरू केवल नक्कल गरिरहेका छन्। आफ्नो छुट्टै पहिचान बनाउनुको साटो मुख्य धारामै हराउने गर्छन्। हामी आफ्नो बहावलाई दिशा दिनुको साटो त्यही बहावसँगै बहेका हुन्छौँ। राष्ट्रपति थियोडोर रुजवेल्टको एउटा दर्शन थियो। यही दर्शनले गर्दा उनी भिडभन्दा छुट्टै देखिए। उनको भनाइ थियो, म आम मानिस बन्ने कुरा छान्दिनँ। यदि म असाधारण मानिस बन्न सक्छु भने त्यो मेरो अधिकार पनि हो। म सुरक्षा होइन, अवसर खोज्छु। म राज्यले मेरो रेखदेख गरोस् भन्न चाहन्न अनि म गरिबीको निराश जीवन बिताउँ भन्ने पनि चाहन्न। म त सपना देख्ने र त्यसलाई साकार पार्ने एउटा सुनियोजित जोखिम उठाउन चाहन्छु। म सफल हुने वा असफल हुने जोखिम लिन चाहन्छु। म गरिबीको जीवन बाँच्न चाहन्न। म ग्यारेन्टी दिइएको अस्तित्वको साटो जीवनका चुनौतीहरूलाई बढी मन पराउँछु। आदर्श राज्यको बासी शान्तिको सट्टा असन्तुष्टिको रमाइलो बढी मन पराउँछु। आदर्श राज्यको बासी शान्तिको सट्टा सन्तुष्टिको रमाइलो बढी मन पराउँछु। म कुनै मालिकको अगाडि थरथर काँपेर झुक्दिनँ, न त कुनै साथीको अगाडि नै झुक्छु। यो मेरो आफ्नो शरीरमै उभिने जन्मजात गुण हो। गर्वका साथ र बिना डर आफ्ना लागि सोच्ने गर्छु र सोही अनुसार गर्छु। म संसारका अगाडि वीरतापूर्वक भन्छु, यो मैले गरेको छु। सन्तुष्टिको रमाइलो बढी मन पराउँछु। फ्र्याङ्क सिनात्राले आफ्नो एउटा गीतमा भनेका छन्, मैले यो आफ्नो तरिकाबाट गरेको हुँ। मित्रहरू, म तपाईँहरूलाई भन्छु, तपाईँहरू पनि आफ्नै तरिकाबाट गर्नुहोस्। असाधारण विचार सोच्नुहोस्, असाधारण कार्य गर्नुहोस्। हेनरी डेभिड थोरोले भनेका थिए, यदि कोही विश्वासपूर्वक आफ्नो सपनाको दिशातर्फ अगाडि बढेको हुन्छ र त्यस किसिमबाट बाँच्ने कोसिस गर्छ भने उसलाई सफलता प्राप्त हुनेछ। त्यो सफलता असाधारण र अनपेक्षित हुनेछ। आफ्नो जीवनको उद्देश्य खोजौँ। म आज तपाईँहरूलाई एउटा कथा सुनाउन चाहन्छु। यो कथा मलाई थिङ्क एन्ड ग्रो रिच ए ब्ल्याक चोइसका लेखक डेनिस किनवरोले सुनाएका थिए। डेनिसले मेल्कम एक्सका बारेमा सुनाएको यो कथा उनले म्यानहटन बोरोका अध्यक्ष पर्सी सटनबाट सुनेका थिए। पर्सी सटन नाम गरेका युवक एउटा अदालती मुद्दामा मेल्कम एक्सका वकिल थिए। जित्ने आशा नभए पनि उनी जित्न गए। मेल्कम र उनका विरोधीहरूबीच यो एउटा ज्यादै तनाव भएको अदालती युद्ध थियो। उनी अदालतबाट बाहिर निस्किरहेका थिए। त्यति बेला मेल्कमका समर्थक एकातिर थिए भने उनका विरोधीहरू अर्कोतिर। मेल्कम र पर्सिस्टन कतै अँध्यारोतिर अघि बढेका थिए। त्यति बेला थुप्रै बडीगार्डले उनलाई घेरे। पर्सिस्टन अति धेरै डराएका थिए। उनको मुखबाट एक शब्द पनि निस्किरहेको थिएन। मेल्कम भने पुरै शान्त, चुपचाप र नहल्लिकन बसेका थिए। पछि पर्सिस्टनले उनलाई सोधे, तपाईँ यतिका खतरा भएर पनि कसरी शान्त भएर बस्न सक्नुभयो, जहाँ कुनै बेला पनि तपाईँको ज्यान जान सक्थ्यो? मेल्कमले शान्तपूर्वक जवाब दिए, मैले त कुनै खतरा नै देखिनँ। मेरो दिमागले त अर्कै चिजका बारेमा सोचिरहेको थियो, जसका कारण मलाई मृत्युसँग कुनै सरोकार थिएन। मैले एउटा यस्तो कथा सुनेको थिएँ जसले गर्दा मलाई कुनै चिन्ता नै हुँदैन। त्यसले मलाई जीवनको बारेमा एउटा नयाँ दृष्टिकोण सिकाएको छ। वर्षौँ अगाडि मैले त्यो कथा सुनेको थिएँ। उमर नाम गरेका एक वृद्ध कर्मचारीले एउटा सपना देखेछन्। उनले त्यसमा मृत्युको अनुहार देखेछन्। बिउजेपछि तुरन्त दौडिँदै आफ्नो मालिक कहाँ गएर सोधेछन्, के उनी मालिकको सबैभन्दा छिटो कुद्न सक्ने घोडा लैजान सक्छन्? किनभने उनी मृत्युदेखि बच्न चाहन्थे। मालिकले पनि आफ्नो सबैभन्दा छिटो दौडिन सक्ने घोडा दिएर पठाएछन्। उमरले 3 दिनसम्म कतै नरोकी त्यस घोडामाथि चढेर यात्रा गरेछन्। खाने र सुत्ने सामान लिन पनि रोकिएनछन्। 3 दिनपछि उनी 7 दोबाटो भएको ठाउँमा पुगेछन्, जहाँ उनका अगाडि 7वटा बाटा थिए। उनले सबैभन्दा पहिले दाहिने सडकलाई रोजेछन्, तर तत्कालै आफ्नो मन बदलेछन्। त्यसपछि उनले सबैभन्दा बायाँको सडक छानेछन्। फेरि पनि मन बदलिएछ। त्यसपछि उनी सडक छाने कुरालाई लिएर सोच विचार गर्न थालेछन्। बाँकी रहेका अरू सडकमा गएर मन बदलिएपछि मात्रै एउटै मात्र सडक बाँकी रहेछ। उनले त्यही बाँकी रहेको सडक छानेछन् र त्यतैबाट घोडालाई बेसरी दौडाएर लगेछन्। 500 फुट अगाडि बढेपछि उनले त्यहाँ मृत्युको अनुहार देख्न पुगेछन्। मृत्युले बोलाएर भन्न थालेछ, उमर, तिमीले मलाई 3 दिनसम्म यसरी किन खोजिरह्यौ?
मेल्कम एक्सले सटनतिर फर्केर भने। यस कथाको सन्देश हो, तपाईँ जतिसुकै दौडिनुहोस्, जतिसुकै लुकेर बस्नुहोस्, जतासुकै जानुहोस्, जतिसुकै कोसिस गर्नुहोस्, अर्थात् तपाईँले जे गरे पनि यस जिन्दगीबाट जोगिएर बाहिर निस्कन पाउनुहुने छैन। त्यसैले यहाँ होउन्जेल आफ्नो जीवनको उद्देश्य खोज्नुपर्छ। जीवन राम्रो तरिकाबाट बाँच्नुपर्छ, उत्कृष्टता प्राप्त गर्ने लक्ष्य बनाउनुपर्छ र आफ्नो सपना लिएरै बाँच्नुपर्छ, किनभने तपाईँ यस जिन्दगीबाट जोगिएर बाहिर निस्कन पाउनुहुने छैन। तपाईँलाई कसले चलाउँछ? एउटा स्कुलमा मेरो भाषण सकिएपछि एउटी युवती म कहाँ आइन्। उनी ज्यादै रमाएकी थिइन्। उनले उनलाई मेरो भाषण र मैले दिएको जानकारी राम्रो लागेको बताइन्। उनी त्यसबाट साँच्चै फाइदा मिल्न सक्छ भनेर जान्न चाहन्थिन्। के त्यो सिद्धान्तले साँच्चै काम गरेको हुन्छ? फेरि उनले उनलाई निर्णय लिनका लागि मद्दत गर्न सकोस् भन्ने उद्देश्यले मसँग एउटा प्रश्न सोधिन्, महाशय जोली, तपाईँसँग कस्तो कार छ? त्यो प्रश्नबाट म छक्क परेँ। एकछिन त जिल्लाराम परेँ। म कारलाई कहिले सफलताको प्रतीकको रूपमा हेर्दिनथेँ। मैले उनका आँखातिर हेरेर भने, तपाईँलाई थाहा छ म जुनसुकै किसिमको कार चलाउँछु। वास्तवमा यस कुराले कुनै किसिमको फरक पर्दैन। म कस्तो कार चलाउँछु भन्ने महत्त्वको कुरा होइन, बरु मलाई चाहिँ अरू कसले चलाउँछ भन्ने कुरा महत्त्वको हो। यदि म आफ्नो लक्ष्यतर्फ अझ बढी उत्कृष्टताका साथ गइरहेको छु भने मैले चाहेमा जस्तो सुकै कार पनि किन्न सक्छु र चलाउन सक्छु। तपाईँ के चलाउनुहुन्छ भन्ने कुरा महत्त्वपूर्ण हुँदैन, तपाईँलाई कसले चलाएको हुन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। त्यसैले तपाईँ उत्कृष्टताको पछि लाग्नुहोस्, आफ्नो सर्वश्रेष्ठ स्वरूपलाई चलाउनुहोस्। पूर्णता मात्र होइन, उत्कृष्टता अपनाउनुहोस्। वेबस्टरले उत्कृष्टतालाई परिभाषित गर्दै लेखेका छन्, जुन उच्च गुणस्तरको हुन्छ र जसले पहिलो स्तरको गुणलाई प्रदर्शन गर्छ त्यही उत्कृष्टता हो। पूर्णतालाई परिभाषित गर्दै लेखिएको छ, पूर्ण हुनुको अवस्था नराम्रो दोष बाहेकका। यसको अर्थ हो पूर्णता बाहेकका कुनै पनि वस्तु स्वीकार गरिँदैनन्। थुप्रै मानिस भन्ने गर्छन् उनीहरू पूर्णतावादी छन् र उनीहरू केवल पूर्ण रहेको वा आदर्श परिणाम चाहन्छन्। उनीहरू भन्छन् अभ्यासले पूर्ण गराउँछ, तर साँचो कुरा अर्कै हुन्छ, अभ्यासले सुधार मात्र गर्छ। मेरो लक्ष्य पूर्णता होइन, बरु उत्कृष्टता हो। म निरन्तर रूपमा सधैँ कहिले नमेटिने सुधार गर्न चाहन्छु। लगातार आफ्नो सर्वश्रेष्ठ उत्कृष्टता प्रदर्शन गर्ने कोसिसमा लागिरहेको हुन्छु। मेरो लक्ष्य हो, म हिजो राम्रो थिएँ, आज त्यसभन्दा बढी राम्रो हुनेछु र आज जति राम्रो छु त्यसभन्दा पनि बढी राम्रो भोलि गर्नेछु। हेक आरोनले जति होम रन बनाए त्यसको 2 गुणा स्ट्राइक आउट गरे। यति हुँदाहुँदै पनि उनले अन्य कुनै खेलाडीको तुलनामा बढी होम रन बनाए। उनी पूर्ण वा आदर्श थिएनन्, तर उत्कृष्ट थिए। त्यसैले म तपाईँले आफूलाई पूर्णताको होइन उत्कृष्टतालाई पछि लगाउनुपर्छ भन्छु। उत्कृष्टताले तपाईँलाई आफ्नो सर्वश्रेष्ठ प्रदर्शनका लागि लगातार राम्रो गर्ने अनुमति दिएको हुन्छ। A.L. विलियम्सले यसलाई ज्यादै राम्रो किसिमबाट यसरी भनेका थिए, बस तपाईँ जति तपाईँ गर्न सक्नुहुन्छ त्यति मात्र गर्न सक्नुहुनेछ। तपाईँ कुल जति मात्रामा गर्न सक्नुहुन्छ त्यति नै पर्याप्त हुनेछ। तपाईँ कुल जति गर्न सक्नुहुन्छ त्यो तपाईँले गर्न सक्ने जति नै हो भनेर निश्चित गर्नुहोस्। मार्टिन लुथर किङ जुनियरले यसलाई सुन्दर तरिकाले भनेका छन्, यदि कुनै व्यक्तिलाई सडकको सफाई गर्ने काम दियो भने उसले त्यसलाई माइकल एन्जेलोले तस्बिर बनाए जस्तै, बिथोभनले सङ्गीतको रचना गरे जस्तै वा सेक्सपियरले कविता रचे जस्तै किसिमबाट सडक बढार्नुपर्छ। सेक्सपियरले कविता रचे जस्तै किसिमबाट सडक बढार्नुपर्छ। उसले सडक सफा पारेर बढार्नुपर्छ, जसलाई देखेर धरती र स्वर्गका सबै प्राणी त्यहीँ रोकिउन् र भनुन्, यहाँ एकजना सडक सफा गर्ने महान मानिस बस्ने गर्थ्यो। उसले आफ्नो काम धेरै राम्रोसँग गर्ने गर्थ्यो। त्यसैले तपाईँ पनि पूर्णताका साथ होइन, बरु उत्कृष्टताकै पछि लाग्नुहोस् र सधैँ आफ्ना सर्वश्रेष्ठ प्रदर्शनलाई झनै राम्रो बनाउने प्रयास गरिरहनुहोस्। उत्कृष्टता थोरै मात्र अतिरिक्त। उत्कृष्टताका बारेमा कुरा गर्दा कतिपय मानिस सोच्ने गर्छन्, यो काम धेरै कठिन होला, धेरै माग गर्ने खालको होला, त्यसैले यसलाई गर्न सम्भव हुँदैन। उनीहरू कोसिस नै गर्दैनन्। उत्कृष्टताको अर्थ त ससानो काम गर्नु हो, अतिरिक्त माइलको यात्रा गर्नु हो, अलिकति मात्र कोसिस गर्नु हो र प्रत्येक दिन अलिकति मात्र धेरै दिनु हो। हेर्नुहोस्, तपाईँलाई आफ्नो सर्वश्रेष्ठ काम दिने बानी परेको छ भने परिणाम पनि देखिन थालेको हुन्छ। जोन हेसले भनेका थिए, रेसको कुनै घोडा अन्य घोडाभन्दा केही सेकेन्ड मात्र छिटो कुद्न सक्छ भने त्यसको मूल्य दोब्बर हुन जान्छ। अलिकति मात्र फरकले पनि ज्यादै ठुलो प्रभाव पारेको हुन्छ। एउटा कविता छ, साधारण र असाधारण बीच फरक केवल एउटा सानो अतिरिक्त हो। कोसिस र जितमा अलिकति मात्र अन्तर रहेको हुन्छ। अलिकति मात्र अतिरिक्त काम बढाउनुहोस्, त्यसपछि तपाईँलाई महसुस उत्कृष्टताले साँच्चै नै सर्वश्रेष्ठ लाभ दिएको अनुभव हुनेछ। हायसिन्थ मोर्गन। कलेजमा बोलिरहँदा मैले हायसिन्थ मोर्गनसँग भेट गरेँ। उनको कहानीबाट मलाई प्रेरणा मिल्यो। 20 वर्षको उमेरमा उनी अमेरिका आएकी थिइन्। त्यति बेला उनले 6 कक्षासम्म मात्र पढेकी थिइन्। उनी राम्ररी अङ्ग्रेजी बोल्न पनि सक्दिनथिन्, तर उनमा सफल हुने बलियो इच्छा थियो।
उनले हाउसकिपरको रूपमा काम सुरु गरिन्। आफ्नो अङ्ग्रेजी सुधार्ने कोसिस पनि सुरु गरिन्। 5 वर्षसम्म काम गरिसकेपछि उनले फर्केर आफ्ना दुईवटा बच्चा पनि ल्याउन सक्ने पैसा जम्मा गरिन्। बच्चाहरूलाई उनले माइतमा आमासँग छाडेर आएकी थिइन्। आफ्ना बच्चा लिन आफ्नो देश फर्किँदा उनले कर समेत तिर्नु पर्यो। उनले आफ्ना बच्चालाई अमेरिका ल्याइन्। 5 वर्षसम्म घरेलु कामदारको रूपमा काम गरिन्। त्यसको साथसाथै उनले GED मा पनि काम गर्दै रहिन्। आखिरमा उनले डिप्लोमा प्राप्त गरिन् र एउटा स्थानीय सामुदायिक कलेजमा नाम लेखाउने कोसिस गरिन्, किनभने उनको डाक्टर बन्ने सपना थियो। उनलाई उनको सीमित शैक्षिक पृष्ठभूमिका कारण डाक्टर हुन सम्भव छैन भनियो। फेरि एकपटक उनको सफल हुने इच्छा बलियो हुँदै गइरहेको थियो। उनले सम्पूर्ण विषयमा ए ग्रेड प्राप्त गरिन् र कलेजमा डाक्टर पढ्नका लागि उत्साहित बनिन्। तर उनलाई देशभरिका प्रत्येक कलेजले रिजेक्ट गरिदिए, किनभने उनको उमेर बढी भइसकेको थियो, 40 वर्षभन्दा बढी। तैपनि हाइसिन्थले हरेस खाइनन्, कोसिस गरिरहन्। एक दिन बाल्टिमोरकी जोन्स हपकिन्स विश्वविद्यालयका अधिकारीहरूले उनको अङ्क हेरे, उनको कथा व्यथा सुने। त्यसपछि पुरै छात्रवृत्तिका साथ उनलाई आफ्नो प्री मेडिकल प्रोग्राममा स्वीकार गरे। मित्रहरू, यो सङ्कल्प र प्रेरणाको एउटा सत्य कथा हो। जस्तै यदि तपाईँ कुनै कामको सपना देख्न सक्नुहुन्छ भने, तपाईँमा लगनशीलता छ भने त्यो काम अधुरो हुन सक्दैन भन्ने कुरा प्रमाणित गर्छ। स्मरण रहोस्, यदि तपाईँमा विश्वास छ भने सबै कुरा सम्भव हुन्छ। बोल्ने चरा। मलाई मन परेको एउटा कथा छ। कथा बोल्ने चराका बारेको हो। यो चराले 5वटा भाषा बोल्न सक्थ्यो। एकजना मानिसले बोल्ने दुर्लभ किसिमको चराका बारेमा सुन्यो। त्यसको खोजीमा संसारलाई नै एक फन्को मार्यो। थकाइ लाग्ने गरी त्यस चराको खोजी गरिसकेपछि ऊ घरमा पाल्ने चराहरूको पसलमा पुग्यो र त्यसका बारेमा सोध्यो। त्यहाँ उसले खोजेको चरा भेट्टायो। उसले चरा पसलेलाई भन्यो, ऊ 2 दिनका लागि बाहिर जाँदैछ, त्यसैले 2 दिनभित्र चरालाई उसको घरमा पुर्याइदेऊ। 2 दिनपछि घर आएर उसकी श्रीमतीसँग उसले सोध्यो, चरा आइपुग्यो? श्रीमतीले जवाफ दिइन्, आइपुग्यो। उसले सोध्यो, खोइ त चरा कहाँ छ? श्रीमतीले भनिन्, ताप्केमा। के भन्यो? त्यो छुट्टै किसिमको चरो थियो, 5 भाषामा बोल्न सक्थ्यो। श्रीमतीले भनिन्, त्यसो भए त्यसले किन केही पनि नबोलेको त? हामीमध्ये धेरैजसो मानिस पनि त्यही चरा जस्तै छौँ। हामीमा हाम्रो जीवन परिवर्तन गराइदिन सक्ने किसिमकै योग्यता र क्षमताहरू हुन्छन्, तर हामी बोल्दैनौँ। मित्रहरू, आफ्नो योग्यता र क्षमताका बारेमा अरूलाई थाहा पाउन दिनुहोस्। उनीहरूलाई तपाईँ दुर्लभ हुनुहुन्छ भन्ने कुरा थाहा पाउन दिनुहोस्। कोही पनि तपाईँ जस्तै हुँदैन, कोही पनि तपाईँ जस्तै मिलेको हुँदैन। बोल्नुहोस्। यदि तपाईँ जीवनमा केही बन्न चाहनुहुन्छ भने बोल्न इच्छुक हुनुपर्छ। मानिसहरूलाई आफू कुन कुरा चाहिने हो त्यो बताइदिनुपर्छ। हामीले भर्खर त्यो चरोको बारेमा कुरा गऱ्यौँ जसको नबोलेका कारण जीवन समाप्त भएको थियो। त्यही कुरा अधिकांश मानिसका बारेमा साँचो भएको हुन्छ। उनीहरू बोल्दैनन्। बाइबलले भन्छ, माग्नुहोस् तपाईँलाई दिइनेछ। यसको उल्टो पनि त्यत्तिकै सत्य हुन्छ। यदि तपाईँले माग्नु भएन भने सायद केही पनि पाउनुहुन्न। धेरैजसो मानिसहरूलाई केही प्राप्त हुँदैन किनभने उनीहरू माग्दैनन्। जस्तो बिन सेमिनारका मेरा साथी ल्यारी विजेट भन्छन्, यदि तपाईँ जीवनमा धेरै चाहनुहुन्छ भने जीवनसँग धेरै कुरा माग्नुपर्छ। त्यसैले माग्नुहोस् अनि मात्र प्राप्त हुनेछ। यदि माग्नु भएन भने तपाईँले जीवनले फ्याँकेका कुराहरू मात्र पाउनुहुनेछ, आफूले चाहेको कुरा पाउनुहुने छैन। यदि तपाईँ चाहेको कुरा पाउन चाहनुहुन्छ भने माग्नै पर्छ। बोल्न सुरु गरिसकेपछि तपाईँले हामी सबैले अनुभव गर्ने आन्तरिक चर्चाका बारेमा पनि सावधान रहनुपर्छ। हाम्रो आन्तरिक चर्चा त्यो चर्चा हो जसलाई हामी कि त मनमा सोच्ने गर्छौँ कि अरूका अगाडि शब्दमा व्यक्त गर्छौँ। हुनसक्छ आन्तरिक चर्चा हानिरहित वा महत्त्वहीन देखिएला, तर वास्तवमा ज्यादै महत्त्वपूर्ण हुन्छ। यसले हाम्रो कार्य तथा दृष्टिकोणमाथि ठूलो प्रभाव पारेको हुन्छ। हाम्रो दृष्टिकोणले केवल हाम्रो कार्यलाई मात्र निर्धारण गर्दैन, बरु यो त हाम्रो आन्तरिक चर्चासँगै जोडिएको पनि हुन्छ। यसले हामी के गर्छौँ वा गर्दैनौँ भन्ने कुरामा समेत प्रभाव पार्छ। हामीले आफ्नो आन्तरिक चर्चालाई नियन्त्रण गर्न सिक्नुपर्छ। अब चुप लाग्नुहोस्। के तपाईँको जीवनमा कहिले ओछ्यानबाट बाहिर निस्कनै मन नलाग्ने दिन आएको छ? निन्द्रा नलागेर होइन, समस्याहरूदेखि दिक्क भएर, तिनको सामना गर्दा गर्दा थाकिसकेको भएर हो। प्रत्येक मानिसको जीवनमा त्यस्ता दिन आएका हुन्छन्। त्यस किसिमका दिनबाट मुक्ति पाउनका लागि उपाय हो तपाईँले आफ्नो आन्तरिक चर्चा परिवर्तन गर्नुपर्छ। तपाईँको मनले तपाईँलाई तपाईँ उठ्नै पर्ने कुनै कारण नै छैन भन्छ भने तपाईँले जवाब दिन सक्नुपर्छ, चुप लागेर बस। फेरि आफैसँग भन्नुपर्छ, उठ, काममा लाग, व्यस्त बन। तपाईँ बाहेक अरू कसैले पनि तपाईँका लागि त्यसो गर्न सक्दैन। डिप्रेसन आम रूपमा नकारात्मक आन्तरिक चर्चाको परिणाम हो। उठ्नुहोस् र केही सकारात्मक कुरा सुन्नुहोस्, जस्तो मोटिभेसनल मिनेट, वा पढ्नुहोस् जस्तो तपाईँको जिन्दगी केवल एक मिनेटमा बदलिन सक्छ। सकारात्मक वाक्यहरूको सूची बनाउनुहोस्, त्यसलाई प्रत्येक दिन दोहोऱ्याउनुहोस्। यस किसिमका कुराहरू बोल्ने गर्नुहोस्। आजको दिन ज्यादै राम्रो हुनेछ किनभने मैले यो दिन ज्यादै राम्रो हुनेछ भनेर निर्णय गरिसकेको छु। कुनै पनि दुईवटा रुखका पात उस्तै हुँदैनन्, हिउँका कण एउटै देखिँदैनन्, दुई मानिसका औँलाका छाप पनि उस्तै हुँदैनन्। संसारमा एउटै काम गर्न कोही पनि आएका हुँदैनन्, त्यसैले म छुट्टै काम गर्न आएको छु। बिउजुनुहोस्, उठ्नुहोस् ताकि माथि जान सकियोस्। आफ्नो दिनलाई राम्रो बनाउने निर्णय लिनुहोस्। रोप्नुहोस् र काट्नुहोस्। यदि धेरैभन्दा धेरै चिज चाहनुहुन्छ भने तपाईँले जीवनलाई त्यति नै धेरै चिजले भरिपूर्ण पार्नु जरुरी छ।
अब यसलाई यसरी बुझ्नुहोस्, तपाईँले अरूलाई जति बढी दिनुहुन्छ उति नै बढी पाउनुहुन्छ, जति बढी बेच्नुहुन्छ उति नै बढी धन कमाउनुहुन्छ, जति बढी बिउ छर्नुहुन्छ त्यति नै बढी अन्न भित्र्याउन सक्नुहुन्छ। तर अधिकांश मान्छे अन्न मारामार फलोस् भन्ने चाहन्छन्। उनीहरूले नरोपी कसरी मारामार फल्न सक्छ र? मान्छेहरू जहाज आउने प्रतीक्षा गरिरहेका हुन्छन्, नगएको जहाज कसरी फर्कन्छ र? किसानले 10वटा बिउ रोपेर पुरै खेतमा अन्नको आशा गर्दैन। उसले त बिउ अलि बढी नै छर्छ र सायद यीमध्ये केही त नउम्रिन पनि सक्छन् भन्ने सोच्छ। त्यसैले अलि बढी छर्छ। बढी छरेकै कारण पछि उसले पकारीभरिको अन्न भित्र्याउँछ। समय जति नै पुरानो हो यो सिद्धान्त, तपाईँले जे बिउ रोप्नु भएको छ त्यही फलाउनुहुन्छ। यसको अर्थ तपाईँ व्यस्त हुनुहोस् भन्ने हो। तपाईँले गरेर देखाउनु पर्ने हुन्छ। यदि तपाईँ जीवनले दिनेभन्दा बढी चाहनुहुन्छ भने बढी भर्नु आवश्यक हुन्छ र यो कुरामा विश्वस्त हुनुहुन्छ भने तपाईँलाई लक्ष्यसम्म पुग्न कसैले रोक्न सक्दैन। रचनात्मक जुत्ता तल्काउने मानिस। सफलता प्राप्त गर्नका लागि तपाईँले आफ्ना अगाडि आइपर्ने केही बाधा पार गर्ने रचनात्मक तरिका खोज्नुपर्ने हुन्छ। तपाईँ रचनात्मक हुनुपर्छ। लेस ब्राउन एकजना ज्यादै व्यस्त व्यापारीको कथा सुनाउँछन्। ती व्यापारी एउटा बैठकमा जान लागिरहेका थिए। अफिसबाट निस्केका मात्र के थिए, उनका अगाडि एकजना जुत्ता पालिस गर्ने मानिस आएर भन्यो, हेर्नुहोस् तपाईँको जुत्ता नराम्रो देखिएको छ, तपाईँ मबाट पालिस गराउनुहोस्। व्यापारीले भन्यो, होइन, मलाई फुर्सद छैन। अर्को केही पाइला नहिँड्दै क्रमशः अन्य 6जना पालिस गर्ने मानिस भेटे। उनीहरूले पनि त्यही कुरा आग्रह गरे। उनले फेरि पनि समय नभएको जवाफ दिए। सातौँ पटकमा उनी एउटा पालिस गर्ने मानिसको पसल हुँदै गइरहेका थिए। त्यहाँ पसलमा बसिरहेको मानिस गन्ती गरिरहेको थियो, 97, 98, 99, 100। व्यापारीसँग उसले पनि भन्यो, मित्र, तपाईँ अलि व्यस्त जस्तो देखिनु भएको छ, त्यसैले बाधा पुर्याउन गएकोमा म माफी माग्न चाहन्छु। आज मेरो जन्मदिन हो। मैले आज आफ्नो पसल अगाडिबाट जाने 100 जना मानिसको जुत्ता सित्तैमा पालिस गर्नेछु भनेर बाचा गरेको छु। कृपया तपाईँ पनि मलाई यो मौका दिनुहोस्, मैले तपाईँको जुत्ता तल्काएर आफ्नो बाचा पुरा गर्न सकौँ। उसको कुरा सुनेर व्यापारी त्यहीँ बसे। पालिस गर्ने व्यक्ति आफ्नो काममा जुट्यो। उसले मेहनत गरेर जुत्ता तल्काउन थाल्यो। उसले कपडाले जुत्ता तीव्र गतिमा रगड्यो। अति मेहनतका कारण उसको टाउकोबाट पसिना नै बग्न थाल्यो। उसले व्यस्त व्यापारीको जुत्तालाई पुरै नयाँ जस्तो गरी तल्काइदियो। त्यहाँबाट जान लाग्दा व्यापारीले सोधे, तिमी प्राय जुत्ता तल्काएको कति पैसा लिने गर्छौ? जुत्ता तल्काउने व्यक्तिले भन्यो, $5 सर। व्यापारीले उसलाई $10 नोट दिँदै भने, जन्मदिनको शुभकामना। जुत्ता तल्काउने व्यक्ति केही मिनट उभिरहेर फेरि भन्न थाल्यो, 97, 98, 99, 100। मित्रहरू, यस कथाले हामी रचनात्मक हुनुपर्छ र आफ्नो बुद्धिको प्रयोग गर्नुपर्छ भनेर सिकाउँछ। थुप्रै पटक त केवल यही तरिकाले काम बनेको हुन्छ। त्यसैले रचनात्मक हुनुपर्छ। जीवनले कुनै बाचा गरेको हुँदैन, मात्र यो चुनौतीपूर्ण हुन्छ। लाग्छ जीवन कठिन छ भन्ने कुरा एउटा नियमकै अंश हो, तर मलाई विश्वास छ यदि तपाईँ आफ्नो दिनका बारेमा नकारात्मकको साथ सकारात्मक दृष्टिकोण लिएर हिँड्नुभयो भने त्यो धेरै आनन्ददायक र सजिलो बन्न पुग्छ। आफ्नो सपनाको पछाडि लाग्ने बेलामा तपाईँले आफूलाई रचनात्मक बनाउनुपर्छ। आफ्नो लक्ष्य प्राप्त गर्न सक्छु भन्ने विश्वास गर्नुपर्छ। यो गर्न सम्भव छ भन्ने मानसिकता विकास गर्नुपर्छ। तपाईँ निरन्तर भन्ने गर्नुहोस्, हो म गर्न सक्छु, हो म गर्न सक्छु, म गर्न सक्छु। तपाईँले म गर्न सक्छुको दृष्टिकोण लिनुपर्छ। यस्तो दृष्टिकोणले जीवनलाई फराकिलो पारिदिन्छ। चार्ल्स स्विन्डालले भनेका थिए, मलाई विश्वास छ जीवनको केवल 10% भाग मात्र मसँग घटित हुन्छ, 90% म जीवनमा कस्तो प्रतिक्रिया गर्छु भन्ने कुरामा निर्भर गर्छ। त्यही कुरा तपाईँमा पनि लागू हुन्छ। हामी आफ्नो दृष्टिकोणका मालिक हौँ। त्यसैले प्रत्येक दिन महान बनाउने निर्णय गर्नुहोस्। एउटा नयाँ दृष्टिकोण अपनाउने फैसला गर्नुहोस्।